घडी यता पो रहेछ। मम्मी।
हजुर।
खोइ कति भइसक्यो, खोइ भोक लागिसक्यो, ल्याउनु न यहाँनिर भात ल्याउनु, खाना ल्याउनु, यहाँ चकचक भइसक्यो भोक लागेर, खोइ खाना खाना छिटो।
ए ल ल।
कस्तो ढिला गर्नुहुन्छ तपाईँले पनि।
ल लिएर आइहालेँ नि मैले।
म पनि भोक लागिरहेको छ।
ए लु खा लु।
के हो यो ढिँडो?
ल त्यो भएर पनि हुन्छ छोरा, यहाँ तरकारी हेर्न, तरकारी पो छ त मिठो।
अब कस्तो अहिले पहिला पहिला त भात आउँथ्यो, अब त ढिँडोमा पो सऱ्यो त।
होइन, यहाँ तरकारी मिठो छ यहाँ, हेर्नु पहिला पहिला हेर्न।
के हो तरकारी? मासु हो?
मासु हो कि क्या हो मम्मी?
यति एक चोडा मात्र हो मासु?
मासु त अब जम्मा त आधी पाउ ल्याएको छोरा, जम्मा चार चोक्टा आइथ्यो, चारजनालाई एक एक चोक्टा पुग्यो। दिदीहरूलाई अलिक फलमा चाहिँ तँ चाहिँ अलिक दाँत अलिक बलिया छ नि त।
त्यही त नि, खा न, मेरो त सिमेन्ट भरेका दाँत हुन्।
मासु ल्याएपछि त कस्तो अलि ल्याउनु न ल्याउनु, 1 किलो बरु बाँकी ल्याउनु, म पछि काम गरेर तिर्छु। हे तेरिका, मासु ल्याएछ त्यही पनि ल यही झोलसँग भए पनि भात भएको भए जाँदैन थियो त अलिकति। ढिँडो चाहिँ के गरे यो?
बिहानै चामल सकियो, लिन जाउँ भन्दा भन्दै ढिलो भयो। अहिले मासु चाहिँ ल्याएँ, फेरि चामल रहन्छ। अब कतिखेर चाहिँ कुद्नु, अब खाउँ न मासुको झोल छ, कोदाको ढिँडो नि मिठो हुन्छ भनेर पकाएको।
त्यो झोल हालेर चाहिँ खाना कति त्यो एउटा चोक्टो मासु हेरेको?
ओए तँलाई ल्याइदिन्छु छोरीलाई।
यति एउटा चोक्टो त छ नि,
तँलाई मात्रै एक चोक्टा हो त, सबैलाई एक एक चोक्टा हाल्नु सुन्नास्।
तिमीहरूलाई त फल मासु छ नि त एक चोटा पनि।
अनि त्यही यहाँ भित्र मासु छैन?
होइन, उसलाई नि झोल एक एक पिस मात्रै छ उसलाई पनि।
हो भाइ, एक पिस मात्रै हो कि मलाई चाहिँ मासु हालेको दाँतमा सिमेन्ट भरेको छ नि त, मेरो दाँत अलिकति अलिक बलियो छ भने तँलाई हड्डी सहितको हालिदिएको, त्यहाँ चुसी चुसी खा त।
ए लु खा खा,
यस्तो हड्डी यसलाई कहिले देखेको बापु? म त खान्छु है मम्मी।
लु खा खा।
यहाँ खाइ खा, तँ ढिँडो चोपेर सेलाउँछ नि, ढिँडो फेरि सेलाएपछि मिठो हुँदैन नि, नरुच्ला तँलाई।
यी कस्तो यार, यति झोल भए पनि खाना कस्तो मिठो हुन्थ्यो, यस्तो ल्याउँछ नि यार घरमा।
ए झोल पनि यसलाई नदिनु पर्छ।
म त चल्दिन्छ होला हौ, अब आउँदिनँ होला घर सर।
कालेका गएर खा नि त।